विदेशमा हुनुहुन्छ, कतार, साउदी, दुबई, कुवेत, युरोपका वा जुनसुकै देशबाट तपाईँ आफ्नो कम्प्युटर वा मोबाइलबाट सजिलै ई पासपोर्टको लागि फर्म भर्न सक्नुहुन्छ। नयाँ सिस्टम प्रक्रिया अनुसार फर्म भर्न सिकाउने छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरी पुरा हेर्नुहोस्। यसको लागि तपाईँले आफ्नो क्रोम ब्राउजरमा आउनुपर्ने हुन्छ। क्रोम ब्राउजर आइसकेपछि तपाईँ डिपार्टमेन्ट अफ पासपोर्ट सर्च गर्नुहोला। सर्च गरिसकेपछि अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ डिपार्टमेन्ट अफ पासपोर्टमा एकचोटि फेरि क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि एडलाई कट गर्नुहोला। स्क्रोल गरेर तल ई पासपोर्टको लागि आवेदन दिनुहोस् भन्नेमा टच गर्नुहोला। अब टच गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ रजिस्टर एन्ड एकाउन्ट, खाता दर्ता गर्नुहोस्, साइन इन साइन अन गर्नुहोस्। अब एप्लाई विथआउट एन एकाउन्टमा वा खाता बिना आवेदन दिनुहोस्। तपाईँले गर्नुपर्ने भनेको खाता बिना आवेदनमा टच गर्नुहोला। अब यति गरिसकेपछि यहाँ खाता बिना आवेदन दिनुहोस् र यसमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि फर्स्ट इस्युएन्स, पहिलो पटक राजधानी लिन सक्नुहुन्छ। या तपाईँ आफ्नो राजधानी नवीकरण गर्दै हुनुहुन्छ भने तपाईँ राजधानीको लागि राजधानी रिन्युअल गर्न चाहनुहुन्छ भने राजधानी रिन्युअल गर्न यसमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अर्डिनरी 34 पेजेसमा टिक लगाउनुहोला। टिक लगाइसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि I एग्रीमा टच गर्नुहोला। अब देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउने गर्छ। तपाईँले गिभन नेममा आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। सो तपाईँ आफ्नो फर्स्ट नेम राख्नुहोला। मिडल नेम छ भने मिडल नेम पनि राख्न सक्नुहुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ सरनेममा पनि आफ्नो सरनेम लेख्न सक्नुहुन्छ। अब लिङ्ग तपाईँ के हुन्छ, फिमेल मेल, तपाईँ मेल हुनुहुन्छ भने मेलमा टिक लगाउनु, फिमेल हुनुहुन्छ भने फिमेलमा लगाउनु। जन्म डेट लेख्नुपर्ने हुन्छ। यहाँ डेट अफ बर्थमा जन्म डेट लेख्नुपर्ने हुन्छ। जस्तै मैले लेखिसकेको छु। अब तपाईँ यहाँ डेट अफ बर्थ बिएसमा केही लेख्नु पर्दैन, अटोमेटिक तपाईँको अटोमेटिक आउने गर्छ। र नेसनल आइडेन्टिटी नम्बर, तपाईँको नेसनल आइडेन्टिटी नम्बर छ भने नेसनल आइडेन्टिटी नम्बर लेख्नुहोला, छैन भने केही फरक पर्दैन, नलेख्नु सक्नुहुन्छ। नेसनालिटी, अब नेसनालिटी भनेको नेपाली, अलरेडी नेपालीमै आउँछ। कन्ट्री अफ बर्थ नेपालै हो। अब प्लेस अफ बर्थ, तपाईँ कुन जिल्लामा जन्मिनु भएको जिल्लाको नाम लेख्नुहोला। सिटिजन नम्बर, तपाईँ आफ्नो नागरिकताको नम्बर यहाँ राख्न सक्नुहुन्छ, नागरिकता नम्बर राख्नुहोला। प्लेस अफ इस्यु डिस्ट्रिक्ट, तपाईँ कुन जिल्लाबाट नागरिकता लिनुभएको त्यो लेख्नुहोला। अब डेट अफ इस्यु बिएस, नागरिकताको जारी मिति लेख्नुहोला यहाँ। अब यति गरिसकेपछि प्यारेन्टल अब इन्फर्मेसन, तपाईँ आफ्नो मदरको यहाँ नाम लेख्नुहोला। मदरको सरनेम, आमाको सरनेम लेख्नुहोला। अब यहाँ फादरको नाम लेखेर अब फेरि फादरको सरनेम लेख्न सक्नुहुन्छ। फादरको मदरको नाम लेखिसकेपछि अब यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर लेख्न सक्नुहुन्छ। अब तपाईँ यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। राखिसकेपछि अब यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। प्रोभिन्स भनेको प्रदेश, कुन प्रदेशबाट हुनुहुन्छ तपाईँ प्रदेश छान्न सक्नुहुन्छ। जस्तै मैले यहाँ कोशी लेखेँ। डिस्ट्रिक्ट, तपाईँ डिस्ट्रिक्ट लेख्नु पर्नुहुन्छ। तपाईँको कुन म्युनिसिपालिटी हो, म्युनिसिपालिटी यहाँ राख्न सक्नुहुन्छ। मैले राखिसकेँ। अब वाडा नम्बर, तपाईँ कति नम्बर वाडामा हुनुहुन्छ वाडा नम्बर राख्नुपर्ने हुन्छ। स्ट्रिट कति हो तपाईँ स्ट्रिटमा पनि राख्न सक्नुहुन्छ। हाउस नम्बर नलेख्दा पनि हुन्छ। यहाँ हाउस नम्बर भनेको छ, हाउस नम्बर नलेख्दा पनि हुन्छ। अब यति गरेपछि नेक्स्टमा क्लिक गर्नुहोला। प्रोक्सीमा तपाईँ आफ्नो मदर वा फादरमा पनि लिन सक्नुहुन्छ। जस्तै मैले मदरको लिएको। अब यति गरिसकेपछि तपाईँ नेक्स्टमा क्लिक गर्नुहोला। छान्नुपर्ने हुन्छ यहाँ अर्डिनरी पासवर्ड। प्रिभियस डकुमेन्ट नम्बरमा भने तपाईँ आफ्नो पासपोर्ट नम्बर, पुरानो पासपोर्टको नम्बर लेख्न सक्नुहुन्छ यहाँ। प्रिभियस डकुमेन्ट टाइपमा तपाईँ अर्डिनरी पासपोर्ट राख्नुहोला। प्रिभियस डकुमेन्ट नम्बर भनेको तपाईँ आफ्नो पासपोर्ट, पुरानो पासपोर्टको नम्बर राख्नुहोला। र तपाईँको पासपोर्टको जारी मिति, तपाईको पासपोर्टको जारी मिति लेख्नुहोला। यहाँ पासपोर्टको म्याद सकिने मिति, कहिले सकिएको हो वा सकिन लागेको छ म्याद, त्यो लेख्नुहोला। अब यति गरिसकेपछि प्रिभियस डकुमेन्ट, कुन जिल्लाबाट तपाईँ पासपोर्ट निकाल्नुभयो त्यो जिल्लाको नाम लेख्नुहोला। यति गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। आफ्नो पासपोर्टको फोटो दुईटैपट्टिको राख्नुपर्ने हुन्छ। अब तपाईँ यति गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँ कुन कन्ट्रीबाट अपोइन्टमेन्ट लिन चाहनुहुन्छ, नेपालबाट चाहनुहुन्छ भने नेपालबाट गर्न सक्नुहुन्छ। साउदी कतार बाहिर कुन देशबाट रेनुअल गर्न चाहनुहुन्छ, यहाँ नेपालमा टच गरेर तपाईँ अदरमा क्लिक गर्नुहोला। अदरमा क्लिक गरिसकेपछि अब फेरि अपोइन्टमेन्ट अफ लोकेसनमा, जस्तो मैले अबुधाबी गरेको छु, सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ बोल्ड कलरको डेट, यहाँ बोल्ड कलरमा छान्न सक्नुहुन्छ। अब यहाँ डेट छान्न सक्नुहुन्छ। डेट छानिसकेपछि अब तपाईँ एएम वा तपाईँ पिएममा तपाईँ कति बजे त्यहाँ एम्बेसी भ्याउनुहुन्छ त्यति बजेसम्मको त्यहाँ टाइम राख्नुहोला। जस्तै मैले 4 बजेको राखेँ। अब यति गरिसकेपछि तपाईँ नेक्स्टमा क्लिक गर्नुहोला। Number, appointment location, date, time सबै सही छ भने तपाईँ नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ चेक, तपाईँले आफ्नो के के नम्बर वा नाम मिलेको छैन एकचोटि सर चेक गरेर यदि गल्ती छ भने तपाईँ फेरि सच्याउन सक्नुहुन्छ यहाँबाट। अब यति गरिसकेपछि तपाईँ अब देख्न सक्नुहुन्छ यहाँ एप्लाई भन्ने अप्सनमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ सक्सेसफुल भनेर देखाउनेछ। यति गरिसकेपछि अब देख्न सक्नुहुन्छ मेरो एप्लिकेसन रिसिप्ट यहाँ सेभ गर्नुहोला र फाइलमा सेभ गर्नुहोला। अब सेभ गरिसकेपछि यहाँ ओपनमा क्लिक गर्नुहोला एकचोटि फेरि। अब देख्न सक्नुहुन्छ मेरो यहाँ फर्म रेडी भइसकेर आइसकेको छ। तपाईँ अब यसलाई पिडिएफ पनि गर्न सक्नुहुन्छ वा स्क्रिनसट लिन सक्नुहुन्छ। यति गरिसकेपछि अब अपोइन्टमेन्ट डेट अनुसार तपाईँ पासपोर्ट र नागरिकताको सक्कली लिएर जान सक्नुहुन्छ। पासपोर्ट र त्यो फर्म अपोइन्टमेन्टको डेट अनुसार त्यहाँ एम्बेसी जान सक्नुहुन्छ।